यामवाङ सेवारो नमस्कार सबैजनालाई। आज चाहिँ मैले यहाँनिर जोर्डनको बुडो पार्कको छेउमा चाहिँ लेजी बार भन्ने चाहिँ बार खोलिएको रहेछ। यो बारमा चाहिँ के कसो छ भनेर यहाँ रमिता हेर्न आइएको छ यहाँनिर। र लेजी बारमा चाहिँ अब तपाईँहरूलाई ल्याएर चाहिँ आइएको छ। र लेजी बारमा चाहिँ के हुँदो रहेछ भन्ने कुरो चाहिँ अब लेजी बारभित्र पसेपछि थाहा हुन्छ। लेजी बारमा पस्छु। हेलो सेवारो लेजी बार सबैजनालाई। हेलो भाइहरू सेवारो, म मौसम लिम्बू। यो लेजी भनेको चाहिँ अङ्ग्रेजीमा जे भए पनि लिम्बू भाषामा चाहिँ निकै युनिक सुनिन्छ, त्यो कारणले यो बारमा म छिरेको ल। अब के के खानु पिउनु पाइँदो रहेछ, कफीहरू छ नि होइन? Thank you. अब कफी खानुपर्छ। स्याट्टै भन्दाखेरि त यहाँ मेरो प्रिय मित्र युगल पौमुजी पो हुनुहुँदो रहेछ। लु सेवारो।
अब बारमा रेस्टुरेन्ट एन्ड बारमा आएर तपाईँ कफी खाने कुरा गर्नुहुन्छ, सुरु भइसक्यो त यही स्टार्टर सानोबाट स्टार्टिङ भइरहेछ।
ओ ल ल लु, म पनि खान्छु, यो पक्का पनि मैले खानुपर्छ।
यो चाहिँ यहाँ दुईवटा बियर रहेछ, एउटा Blue Girl which is very famous in Hong Kong होइन, त्यसपछि यो अर्को नाम के हो, यो जापानिज बियर ट्राई गरेको, ए के पऱ्यो यसको नाम त
हजुर। यो
बोसलाई थाहा होला, सोन्तारी।
हजुर।
ट्राई गरिहाल्छु है त, अनि म भन्छु तपाईँलाई।
ल एकपल्ट ट्राई गर्नुहोस्। आहा, तपाईँले खानुभएको देखेर मलाई पनि खाउँ खाउँ लाग्यो, तर केही छैन केही छैन,
राम्रो लाग्यो, तपाईँलाई नि मनपर्छ यो, तपाईँलाई मैले अघि रेडी गरेँ आउँछु भन्ने थाहा पाएपछि है त।
म यो खान्छु, साह्रो मिठो हुन्छ। र अहिले
अब यहाँ मेन्यु पनि एउटा मेन्यु पाउँ न आतङ्कबा,
यहाँनिर अहिले एकछिनपछि यहाँनिर म मित्रहरूसँग छलफल पनि गर्छु।
खै यो मेन्यु
अहिले चाहिँ म आफै चाहिँ अलिकति सोलतारी चाहिँ बजाउनु पर्यो। अब यहाँनिर चाहिँ नि मेरो साथमा चाहिँ यो लेजी बारको मेन्यु पनि हात परिसकेको छ।
ए
के के रहेछ कसो रहेछ भन्ने कुराहरू पनि हेरौँला। र निश्चल अहिले कन्सेप्ट गर्नुहुन्छ, उहाँसँग पनि अहिले कुरा गर्ने हो। यहाँनिर चाहिँ च्याम्बी रहेछ होइन सर?
हेर्दा चाहिँ यो च्याम्बी जस्तो देखिन्छ, यो के हो ट्राई गरौँ है त।
लु खानु त एकपल्ट, खोस्टाइसँग खानु त।
खोस्टैसँग पकाएको छ,
मिठो, अत्यन्तै मिठो, धेरै मिठो
यसको दाना खाएर यसले खोस्टा फ्याँक्ने होला हो।
होइन, चप्पाउँदै खाने होला।
हो
यो चेम्बी चाहिँ फर्स्ट खेप यसरी चेम्बीको चटपटे रहेछ, यो चाहिँ खानु पाइने भयो।
हो रहेछ, च्याम्बी नै रहेछ हो। हो टिपिकल्ली भन्दा त्यही हो।
अब म पनि अलिकति यो चेम्बी त नेपाली चेम्बी के मेम्बी भन्ने हुन्थ्यो नि, अब मलाई युगल सरले खिच्दै हुनुहुन्छ यो चेम्बी खाएको।
ल
चेम्बी चाहिँ हामी अब अर्कै किसिमले खान्छौँ होइन।
यो सर्भिसमा के थाहा छ क्या,
अब यहाँ कसरी खाने त, चेपेर खाने?
त्यहाँबाट टकेको अर्डर होइन, त्यो
खास त यो त हातले खानुपर्ने,
चेपेर खाएर
तिमीलाई टकेको छ अनि यहाँ पन्च गरेर त्यसरी पन्च गरेर कुनै कुनैको त्यो
बोक्रै चाहिँ नखाऊ है आदाङबा,
छैन।
बोक्रासँग खानु
होइन बोक्रा चाहिँ चुस्ने होइन, भित्रको दाना चाहिँ खाने हो नि।
डक्टरको त 98 छ,
त्यो त त्यसो गर्दा त यसले खानु मिलेन चपस्टिकले,
हजुर
त्यसमा चाहिँ सबै
बोक्रा चपाएर फ्याँक्ने।
उहाँ चाहिँ कन्सेप्ट डेभलपर अरे उहाँ भाइ चाहिँ। लेजी बार एकदमै राम्रो चाहिँ लोकेसनमा अवस्थित छ। यो ठ्याक्कै एकदम ह्यापनिङ प्लेस र ज्यादाभन्दा ज्यादा चाहिँ पब्लिकहरू चाहिँ हिँडडुल गर्ने ठाउँ हो। र ठ्याक्कै बुढो पार्कको ठ्याक्कै अपोजिटमा, बुढो पार्कबाट मासतिर नाइट मार्केटतिर फर्किँदाखेरि चाहिँ रेड होटलको मुनि तलामा छ, बाटैमा अत्यन्त पाएक पर्ने सुविधायुक्त ठाउँमा।
सिधै भन्दा बुढो पार्कको छेउमा भनौँ न, रेड होटलको मुनि। ल आज चाहिँ म धेरै पछि एउटा हाम्रो अनर रोमन लाउतीज्यूसँग भेट्दैछु।
पर्नेछ यार।
भिडियोमा चाहिँ म युगल सरलाई उयो गर्छु। हार्दिक बधाई छ र तपाईँको टिम सबैलाई बधाई छ।
धन्यवाद।
र लगभग लगभग बारमा आएपछि कफी चिया माग्नु पनि अप्ठ्यारो, अनि अलिकति बियर चाहिँ खानुपर्ने भएर म त युगल सरसँग बियर पो ठोकाउँदैछु है।
ल ल ल Japanese beer first time try गरेको, मिठो रहेछ है।
ल अन्दाजन अलिकति फेरि पनि यो बियरको नाम त बिर्सेँ,
सोन्तारी।
सोन्तारी, यो जापानिज नाम होला, यसको अर्थ के हो त थाहा भएन।
म्याक्सिमम् यहाँ हाम्रो चाहिँ
त्यसमा चाहिँ
मिठो रहेछ,
सबै जापानिज आइटमहरू नै छ धेरै।
88 छ।
एकदम मिठो लाग्यो है मलाई। तपाईँहरू पनि आउनु होला। उता जाँड खाएर बिग्रिनुपर्छ, मातेर हिँड्नुपर्छ भन्ने मेरो कुरा होइन, तर पनि कोही कोही बेला यसो रमाइलो भेटघाट होइन, बसेर तातो चिसो खानै पर्छ। अब यो खानको लागि बनिएको होइन रोमन भाइ, त्यसैले बधाई छ फेरि पनि तपाईँको टिम सबैलाई।
हजुर, एकदमै। तपाईँलाई धेरै धेरै धन्यवाद भाइ।
र अब हामीले पनि खानु पायौँ, शुभकामना दिँदै अब चाहिँ बोल्नुभन्दा पनि ज्यादा हामी खानु पिउनु र तपाईँसँग गफ गर्नुतिर लाग्छौँ। भिडियो खिचिदिनु भएकोमा युगल सरलाई धेरै धेरै धन्यवाद। नोगेन सेवारो।
ओके, अब यो बोसलाई अलिकति सोधौँ न त होइन।
सेवारो।
यो एकदमै ह्यापनिङ प्लेस, लोकेसन एकदम सही ठाउँमा, मान्छेहरू एकदम ज्यादा ज्यादा ओहोरदोहोर गर्ने ठाउँ र चाहिँ पब्लिक प्लेस भनौँ न होइन, यस्तो ठाउँमा खोल्नु भएको छ। अब यसको क्यापेसिटी के छ, यहाँ अभाइलेबल चिजहरू के के छन्, यसको बारेमा।
ओके, यो हाम्रो एउटा सानो जस्ट ट्राई हो, एउटा सानो रेस्टुरेन्ट चलाउने तयार अब ट्राई मात्र गरेको हो होइन।
परेको
हजुर।
अब मैले भन्नुभन्दा नि सम्पूर्ण जति पनि हेर्नु भएको छ उनीहरूलाई एकचोटि सेवा गर्ने मौका दिउँ भने मजाले यहीँ होइन, यो जे भएको कुरालाई सर्भ गरेर हामी एक्सप्लेन गर्न सहज हुने र विशेष गरेर हामीसँग मजाले बारको मजाले इन्जोय लिन सक्नुहुन्छ र खाने पनि हामीसँग म्याक्सिमम् नेपाली डिस कम र जापानिज डिस थोरै ज्यादा राखेका छौँ।
जापानिजहरू किन पो जापानिजहरू राख्नुभयो यहाँनिर?
हजुर।
नेपालीहरू बढी फ्लो हुने ठाउँ होला होइन?
होइन, हामी अहिले हाम्रै नेपालीहरूले पनि यो एउटै हाम्रै खानाले वाक्क
चाख्ने भनेर
विदेशी।
भएर कहिले कहिले एक आपसमा वरपर ट्राई गर्ने होइन, टेस्ट चेन्ज गर्ने भन्ने हिसाबले।
ओके। ए हजुर हजुर।
राम्रो कुरा हो।
ठिक छ। अब एकदम राम्रो ठाउँमा खोल्नु भएको छ, तपाईँलाई हामी एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। रिस्क नमूली केही हुनेवाला छैन। तपाईँले अन्य कन्स्ट्रक्सन फिल्डको मान्छेले यसरी तपाईँले यो फिल्डमा लगानी गर्नुभएको छ रेस्टुरेन्ट बारमा, त्यो चाहिँ हाम्रो पनि एउटा चाहिँ इन्सपिरेसनको स्रोत हो। तपाईँलाई हामीले लिएका छौँ त्यस अर्थमा तपाईँको राम्रो भएको देख्न पाऊँ होइन।
हजुर, एकदम धेरै धेरै धन्यवाद।
र अन्य यस्ता लेजी बार, लेजी नाम मात्रै लेजी हो, तर यहाँ ह्यापनिङ चिजबिज र एक्टिभिटी चाहिँ क्रेजी हुन्छ होइन त सर?
सही हो, सही हो।
त्यसले गर्दाखेरि यस्ता चाहिँ एउटा मात्र होइन, कैयौँ यस्ता आउटलेटहरू चाहिँ तपाईँले ओपनिङ गर्नुहोस् भन्ने हाम्रो शुभकामना छ।
हजुर, तपाईँहरूलाई यति राम्रो शुभकामना गरेर धेरै धेरै धन्यवाद भन्दै
र धेरैभन्दा धेरै
ल,
अब
है त।
हामीले दिने उहाँलाई त्यति हो, उहाँबाट अनि त्यसपछि लिने हो, खाने हो, तिर्ने हो। रमाइलो छ, छिटो मिठो खालको रहेछ के यो रेस्टुरेन्ट चाहिँ, मतलब बार चाहिँ यसो चट्टै खायो
र हामी पनि हाम्रो सर्कलमा भएका साथीभाइहरू सानोतिनो मिटिङको लागि, भेटघाटको लागि कफी खाए पनि भयो, इभिनिङमा भेट्ने पनि अलिकति होइन, चुस्की लाए पनि भयो।
सबै आउँछौँ। सजिलो
अनि साथै जापानिज नेपाली हाम्रो चाहिँ नि फिङ्गर फुडसहित हामी चाहिँ अल्कोहलहरू पनि, ककटेल मकटेलहरू पनि लिन सकिन्छ।
सजिलो रहेछ ठाउँ चाहिँ।
साँच्ची यसमा हाम्रो मकटेल जुन जुसको आइटमहरू, सेकहरू भनेर हुन्छ नि, त्यस्तो चाहिँ पाइँदैन क्यार नि?
होइन, हामीसँग छ, सबैजना छ। अझै स्पेसल लेजीको आफ्नै सिग्नेचर चारवटा छ होइन, तपाईँहरूले मेन्युमा हेर्न सक्नुहुनेछ र एकदम
ए ए
अब
यहाँ बार सम्बन्धी चाहिँ हामी सबै
मैले
बारका स्पेसलिस्ट भाइहरू हुनुहुँदो रहेछ, उहाँहरूबाटै उहाँहरूको सजेसन अनुसार गर्नुभयो होला।
एकदम स्पेसल भाइहरू छन् है। हजुर,
ठिकै छ, भनेपछि ककटेल र मकटेल सबै पाइन्छ।
सबै पाइन्छ।
ओहो ल ल ल।
चासोक तङनाममा पनि तपाईँको बार हुने हो?
हजुर हजुर,
ए
यस, एउटा महत्त्वपूर्ण उहाँले इस्यु उठाउनु भयो, टपिक्स
त्यसो भने सबैजना त्यहाँ आएर चाखौँ न त यसपालि अब, होइन एकदम
होइन एकदम ढुक्क। र विशेष गरेर हामी चासोक तङनाममा चाहिँ हामी लिम्बू परिकारलाई नै होइन।
ए होइन, यो जापानिज परिकारलाई पनि ल्याउँ न, चाख्नु
महत्त्व दिनुहुन्छ।
हजुर हजुर, जापानिज परिकार केही आउँछ, यो एडामामे अनि लगायत अब बियरहरू लाइक
लाउनु, चाख्नु न।
जस खास गरी तपाईँको चाहिँ नि ड्राफ्ट बियर हुन्छ तपाईँको तर्फबाट भन्ने कुरा सुनियो है, ड्राफ्ट बियर है।
टेस्टहरू, स्पेसल चाहिँ ड्राफ्ट बियर हो हाम्रो चाहिँ।
ओके, ल शुभकामना छ तपाईँकोमा। त्यहाँ चासोकमा हामी पनि आउँछौँ, त्यहाँ भेटौँ र हामी त्यहीँ ड्राफ्ट बियरमा।
अब त्यहीँ भेटौँ चासोक तङनाममा भेटौँ, त्यहीँ बजाउँ ल। लु यति भन्दा चासोक तङनामको शुभकामना र 25 डिसेम्बरमा यहाँहरू सबैजनालाई निम्तो गर्दै अहिलेलाई चाहिँ बिदा लिउँ।
ल, Thank you.